संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर 144औं भागमा म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, अतिथिलाई स्वागत गरौँ। नमस्ते हजुर, जनक बहादुर कार्की, कस्तो हुनुहुन्छ?
नमस्ते। हजुर, एकदम ठिक छु। हजुर, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? काम के भइरहेछ? अब नृत्य गर्ने मान्छे होइन,
अहिले तत्कालीन अवस्थामा चाहिँ संस्थागत हिसाबले नेपाली सिनेमामा कस्ता किसिमका नृत्यहरूलाई राख्दाखेरि चाहिँ विश्व बजारमा हामीले आफ्नो पहिचान बनाउन सक्छौँ भन्ने हिसाबले संस्थाप्रति नै एकदम संस्थामै लागेर चाहिँ हामीले यो नृत्यसँग सम्बन्धित कार्यहरू गरिरहेछौँ।
नेपाल चलचित्र नृत्य सङ्घका अध्यक्ष।
हजुर हजुर।
अध्यक्ष पद सम्हाल्दाखेरि कस्तो हुँदो रहेछ? एउटा धेरै जिम्मेवारी बोकेको छु जस्तो लोडेड हुन्छ या सहज तरिकाले?
होइन, एकदम अवश्य पनि लोडेडै हुन्छ, किनभने यो सिनेमा क्षेत्रको त्यहीमाथि पनि विशेषतः नृत्य क्षेत्रको सर्वोच्च पद हो।
हजुर
यसले चाहिँ नेपालमा यो एउटा मात्रै संस्था हो। फेरि नेपाल चलचित्र नृत्य सङ्घ भनेको यसमा चाहिँ तपाईँको हाम्रो बसन्त श्रेष्ठ, राजु शाह, दिनेश पाखरिन, होइन, कमल राई, यी सम्पूर्ण यी हाम्रा अग्रज व्यक्तिहरूदेखि लिएर अहिलेका भर्खरका नृत्य निर्देशकहरू पनि हामीसँग एकीकृत छौँ। त्यसो हुँदाखेरि चाहिँ अलिकति लोडेड चाहिँ अवश्य पनि एकदम अध्यक्ष भइसकेपछि धेरै नै तपाईँको अलिकति जिम्मेवारी चाहिँ बढ्दो रहेछ, यो महसुस मैले गरेको छु अहिले चाहिँ।
हजुर। आफूले जिम्मेवारीबाट भागेको महसुस अरूले नगरून् भन्नको लागि अहोरात्र खटिनुपर्छ। अलिकति चेतनशील प्राणी हौँ नि त हामी, होइन?
हजुर हजुर
आफ्नो रियल लाइफलाई चटक्कै बिर्सिएर एउटा संस्थाको हक र हितको लागि धेरै हामीले समय खर्चिनुपर्ने हुन्छ।
हजुर।
कतिको आनन्द छ,
होइन, आनन्द त आफ्नो पेसाप्रति गर्ने जुन एउटा कार्य छ, जुन पेसाले अहिले मलाई जनक कार्कीलाई, जनकबहादुर कार्कीलाई जनकबहादुर कार्की भनेर चिनाएको छ। म एउटा मधेसमा जन्मेको मान्छे होइन, आज म तपाईँको कोरस नाच्ने मान्छेलाई चाहिँ यही आफ्नै पेसाको चाहिँ सर्वोच्च पदको अध्यक्ष भइरहँदाखेरि त अलिकति गर्वले पनि अलि उनै हुँदो रहेछ कि आफूलाई अलिकति छाती चौडा हुँदो रहेछ।
छाती चौडा हुन्छ।
त्यस हिसाबले गर्दाखेरि मैले चाहिँ मेरो आफ्नो कार्यकालसम्ममा चाहिँ कसरी चाहिँ हामीले आफ्नो यो क्षेत्रको चाहिँ नृत्यलाई चाहिँ कसरी हामीले परिष्कृत गर्न सकिन्छौँ र अन्तर्राष्ट्रिय बजारमा अथवा अन्तर्राष्ट्रिय स्तरका सिनेमासँग हामीले कम्पिटिसन गर्न सक्ने खाले चाहिँ नृत्यलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमसहित अन्तर्क्रिया कार्यक्रमहरू र भेटघाट कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिइरहेछौँ अहिलेको तत्कालीन अवस्थामा चाहिँ।
हजुर, नर्मल हिसाबमा हेर्दाखेरि बाहिरी आवरण देख्दाखेरि त्यस्तो झकास पाराले नृत्य गर्नुहुन्छ जस्तो लाग्दैन होइन?
हजुर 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 हजुर
एउटा शालीन व्यक्तित्व, सधैँ मुस्कुराइरहने, सधैँ आफू चाहिँ पोजिटिभ भाइब्रेसन चाहिँ राख्नुपर्छ होइन, भाइब्स हुनुपर्छ भन्ने मान्यताको जनकबहादुर कार्की।
हजुर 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 हजुर
कार्की भन्ने बित्तिकै मलाई पनि अलिक खुसी लाग्छ, म पनि कार्कीकै छु
ए हजुर, हो नि,
है, रमाइलो लाग्छ।
रमाइलो। हजुर हजुर।
आफ्नो क्षेत्रमा सबैले होइन रात दिन खटिराखेका छौँ, एउटा इतिहास तयार गर्नको लागि हामी तल्लीन छौँ।
हजुर, अवश्य।
माथि पुग्न त सबैलाई रहर हुन्छ, भर्याङ चढ्ने कोसिस सबैले गर्छन्, तर माथिसम्म पुग्ने नपुग्ने आफ्नो यात्राले नै निर्भर राख्छ।
एकदम। होइन, यस्तै पनि अब हजुर पनि यति धेरै माथि पुगिसक्नु भएको छ। सिनेमा, नेपाली सिनेमा इन्डस्ट्रीले रश्मि भट्ट भनेपछि एउटा सहज किसिमको कलाकार होइन। मलाई चाहिँ फेरि वास्तविक भन्नुपर्दाखेरि मैले हजुरलाई अहिले कार्की भएर मात्रै पनि होइन कि मलाई व्यक्तिगत रूपमा पनि हजुरको अभिनय र हजुरको हावभाव एकदम मनपर्ने मध्ये म पनि हो। हजुरको त्यो भावना गर्दा हजुर पनि माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, माथि नै हुनुहुन्छ। नेपाली सिनेमा इन्डस्ट्रीले अलिकति राम्रो रोल खेल्नु पर्यो, रोए धोए अथवा हरेक किसिमको रोल चाहिँ खेल्नु पऱ्यो भने चट्ट सम्झिने नाम चाहिँ रश्मि भट्ट पनि हो। मलाई नै एकदम मनपर्छ हजुर।
तर कुनै कुनै बेलामा चाहिँ अलिकति बहकिन्छ कि यो मन न हो मान्छेको है, म त कोही होइन, जिरो जस्तो लाग्छ क्या, त्यो इतिहास सबै बिर्सेको जस्तो फिल हुन्छ।
हजुर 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 हजुर।
कहिले कहिले तपाईँलाई पनि त्यस्तो हुन्छ?
होइन, पक्कै पनि हामी त निरन्तर रूपमा सिक्ने हो। यो सिकेर कहिले पनि हामीले कम्प्लिट गर्न सक्दैनौँ। जबसम्म हाम्रो जीवनको अन्त्य हुँदैन तबसम्म हाम्रो अध्याय कम्प्लिट हुँदैन। त्यस हिसाबले गर्दा जीवनको अन्तिमसम्म पनि हामी सिकि नै रहने हो।
हजुर
अहिले म संस्थाको अध्यक्ष भइरहँदाखेरि संस्थाको अध्यक्षको पद मात्रै म उच्च पदमा हो होइन।
हजुर
हामीभन्दा तलका व्यक्तिहरूले नि एकदम राम्रा काम गरिरहनु भएको छ। हामीभन्दा माथिका व्यक्तिहरूले त अवश्य काम गरिरहनु भयो, के अरे राम्रो गर्नै भएको छ। त्यस हिसाबले गर्दा मलाई चाहिँ के लाग्छ भने हामी निरन्तर रूपमा सिक्दै गर्ने हो र हामी एउटा शिक्षक नै हौँ भन्ने लाग्छ। निरन्तर हामी त यो प्र्याक्टिकलमा छौँ नि त, अहिले सिकि नै रहेको हो भन्ने लाग्छ मलाई चाहिँ।
भोजपुरी फिल्ममा गर्नुभयो, हिन्दी फिल्ममा गर्नुभयो, नेपाली फिल्ममा गर्दाखेरि तिनवटा भाषा भनौँ न होइन, म्युजिकमा त कुनै त्यस्तो खालको दायरै हुँदैन, सङ्गीत आफैमा एउटै म्युजिक होइन, सारेगामा पदनिसा होइन, सुरतालको ज्ञान भएपछि गीत आफै बन्छ, शब्द मात्रै फरक हुन्छ।
हजुर हजुर।
यो रिदम पक्रिन कतिको सजिलो असजिलो हुन्छ एउटा भाषाले गर्दाखेरि नृत्यमा?
भाषा हामीलाई के छ भने भारतीय सिनेमासँग काम गर्दा हामीलाई एउटा सजिलो चाहिँ के हो भने भारतीय लिपि र हाम्रो लिपि एउटै हो। अनि गीत सङ्गीतसँग पनि लगभग लगभग हामी एकदम नजिक पनि छौँ। त्यस हिसाबले गर्दा त्यति धेरै असहज हुँदैन मलाई चाहिँ। त्यही माथि फेरि म मधेसको पनि मान्छे होइन, त्यसो हुँदाखेरि मैले तपाईँको भोजपुरी सिनेमा लगभग लगभग 1.5 दर्जन जति गरेँ।
हजुर।
हिन्दी सिनेमा मेरो 3-4वटा सिनेमा भयो। गत वर्ष मात्रै मैले एउटा हवाए इक्स भन्ने ठुलो फिल्म एउटा मैले गरेर आएको छु त्यो हिन्दीमा। त्यसको 4वटा गाना नै पुरा 4वटै गाना मैले गरेको। तर त्यहाँ काम गर्ने त्यो टेक्निसियनहरूको काम गर्ने तरिका, त्यहाँको डाइरेक्टरहरूको काम गर्ने तरिका चाहिँ अलिकति केही डेभलप छ अवश्य पनि छ, किनभने ठुलो बजार पनि हो, त्यस हिसाबले गर्दा अलिकति छ। त्यस हिसाबले गर्दा मात्रै अलिकति थोरै अनुभव मात्रै त्यहाँ बेग्लै हुने हो। त्यहाँ कलाकारलाई गर्ने रेस्पेक्ट होइन, टेक्निसियनलाई गर्ने रेस्पेक्ट, डाइरेक्टरहरूलाई गर्ने रेस्पेक्ट अलिकति फरक छ त्यहाँनिर। त्यस हिसाबले गर्दा त्यहाँनिर अलिकति त्यसको मात्रै महसुस अलिक बेग्लै हुने, नत्र भने लगभग लगभग
फेरि हाम्रो नेपाली उसमा चाहिँ कस्तो छ भने बिहान 7 बजीदेखि स्टार्ट गरेर भोलिपल्ट 7 बजीसम्म पनि बेलाम दिएर काम गराइन्छ कि हाम्रो फिल्ड त्यस्तो छ। त्यो हामीले पनि भोगेको कुराहरू हो। यसमा चाहिँ ओभर टाइम भन्ने नहुने कि हाम्रो उसमा चाहिँ होइन। अब हजुर त्यहाँ चाहिँ अब यति 7 बजी सकाउने भनेपछि एक सेकेन्ड पनि तलमाथि नहुने।
त्यहाँ चाहिँ छ, फेरि त्यहाँ चाहिँ छ। ओ मैले हजुरलाई एउटा किस्सा म भनिहाल्छु। मैले यो हवाई एक्स भन्ने सिनेमाको गाना गर्दाखेरि जुन ब्याकग्राउन्ड डान्सरहरूलाई मात्रै 3 चोटि सेलेक्ट गरेको म 3 चोटि चाहिँ उहाँहरू आउँदाखेरि मैले तेस्रो नम्बरको लागि बल्ल मैले चाहिँ उहाँहरूलाई यो चाहिँ टोली ठिक छ भनेपछि मैले उहाँहरूलाई टोली उहाँहरूलाई सेलेक्ट गरेँ, ठिक छ। अब उहाँहरूको सिस्टम के रहेछ भने 8 घन्टा मात्रै काम गर्ने। फेरि हेर्नुहोस् है डान्सरहरू त्यहाँ तपाईँको डाइरेक्टरले भनेर नि मानेन, कसैले नि भनेर उहाँहरूले मान्नु भएन।
हो हो
अब लास्ट सर्ट बाँकी छ, अब भोलिपल्ट सुट गर्दाखेरि टोटली अर्को पैसा लाग्ने भयो हुनाले गर्दाखेरि अनि अन्तिममा उहाँले मलाई के भन्नु भने एकचोटि मास्टरजी तपाईँले गएर भन्नुहोस् न ताकि मान्छ कि भनेर मैले, अनि मैले उहाँहरूलाई गएर भने के अब तपाईँहरूलाई मैले यो भन्ने त मेरो अधिकार त होइन, तपाईँहरूको आफ्नो उमा सिद्धान्तमा ठिक हुनुहुन्छ, एकचोटि कमसेकम निर्माता र निर्देशकको कुरा पनि सुनिदिनुहोस् न। अहिले तपाईँहरूलाई दिने जुन पेमेन्ट छ भोलि तपाईँहरूलाई दिँदाखेरि त फेरि त्यो दिएको त पुरै पैसा लाग्छ होइन, कम्तीमा यति कम्प्रोमाइज गरौँ न भन्दाखेरि उहाँहरू मान्नु भएन।
ओहो,
लगभग लगभग 45 मिनटको छलफल पछाडि मात्रै बल्ल उहाँहरू टेक दिन रेडी हुनुभयो।
त्यतिखेर त सकिसक्थ्यो।
त्यति धेरै होइन, त्यतिखेर सकिन्थ्यो। उहाँहरू हेर्नुहोस् है त, मैले तपाईँको हामीलाई चाहिँ अझ पनि हाम्रो नेपालमा चाहिँ हाम्रो नृत्य कलाकारहरूको चाहिँ समस्या यो छ क्या। फेरि हामीले निरन्तर रूपमा निर्माता निर्देशकज्यूहरूसँग हामीले भनिरहेछौँ सिफ्ट सिस्टममा गरौँ, समयमा काम ठिक समय काममा राखौँ, ठिक समयलाई चाहिँ पेमेन्ट दिउँ भनेर हामीले निरन्तर भनिरहेछौँ। तर त्यो चिज चाहिँ हामीले यहाँ लागू गर्न सकेनौँ। तर त्यहाँ चाहिँ जोसुकैले भनेर उहाँहरू नमानिदिने कि नमान्ने, किनभने हाम्रो 8 घन्टाको कार्य ऊ हो, सेड्युल हो, हामी 8 घन्टा भयो, भोलि फेरि गर्नुहोस् तपाईँहरू सिक्दियो भन्नुभयो उहाँले। भनेपछि 45 मिनट लगभग लगभगको अन्तर पछाडि बल्ल उहाँहरूलाई त्यो सर्ट दिनुभयो, तर पुरा गाना भएन। भोलिपल्ट फेरि अर्को खिच्नु पऱ्यो, पानी परिहाल्यो, पानी पऱ्यो तपाईँको भोलिपल्ट फेरि खिच्नु परेपछि चाहिँ फेरि उहाँहरूको अर्को पेमेन्ट त दिनै पऱ्यो। भनेपछि त्यहाँको एउटा त्यो नृत्य कलाकारहरू र अरू हरेक चिजको चाहिँ टेक्निसियनहरूको त्यहाँ चाहिँ जुन सिफ्ट सिस्टम छ त्यो चाहिँ एकदम कडाइका साथ लागू छ त्यहाँनिर।
है, हामी त्यति धेरै कडा हुन नसकेको किन हो?
त्यो भन्नुहोस्।
यो हाम्रो हुन्छ नि एउटा सङ्घ संस्थाहरूले बुझिदिने कुरा हो या कलाकारले बुझिदिने कुरा हो, किन हामी अलिकति कमजोर छौँ यो ग्रामरमा चाहिँ?
हाम्रो बजार सानो छ, सबैभन्दा ठुलो कुरो हजुर एउटा कलाकार भएको हुनाले गर्दा तपाईँले पनि कति ठाउँमा सहजता गरिदिनु भयो होला, अनि हामीले पनि के सहजता गरिदिनुपर्छ भने हामीहरू त बजार सानो छ, अनि हाम्रो निर्माताज्यूहरूले जुन लगानी लाउनुहुन्छ त्यो लगानीको सुरक्षितता त पुग्दैन, भ्याउँदैन, सकिँदैन भने कमसेकम हामीले अलिकति कोअपरेट गरिदिउँ न त भने।
ओहो,
फेरि एक त हामी नेपालीहरू के छौँ भने अलिकति कोअपरेट गर्न दयालु छौँ नि त हामी त, हामी किनभने सकेसम्म निर्माता बचोस् होइन, अथवा निर्देशक बचोस्, कलाकारहरू पनि बचोस् भन्ने हामी त्यो सोच्छौँ।
दयालु मानव, कृपालु होइन हामी।
हामीले हजुरले पनि अब अहिले भर्खर भन्नुभयो, अहिले बिहान 7 बजी गरेर भोलि बिहान 7 बजीसम्म पनि हामी सुट गरिरहनु पर्ने हुन्छ, त्यसको मार्ग कसले बुझ्ने भने त्यो चाहिँ किनभने हजुरले त्यो निर्मातालाई बुझिदिनु भयो हो नि त। भने हामीमा अहिलेसम्म त्यो एउटा चाहिँ हामीले एउटा मानवताको हिसाबले भनौँ अथवा एउटा सामुदायिक हिसाबले भनौँ अथवा बजारलाई हेरेर भनौँ, हामीले चाहिँ त्यो हिसाबले चाहिँ अलिकति कोअपरेट गरेको जस्तो हामीलाई लाग्छ।
त्यो गर्नु नै पर्छ अहिले हाम्रो सिनेमा इन्डस्ट्रीको लागि अहिले।
हामीले चाहिँ प्रड्युसरको मुख हेरेर हामी त्यति धेरै सहयोग गर्छौँ होइन, बिहानदेखि बेलुकासम्म होल नाइट होल डे पनि काम गर्छौँ। तर त्यही प्रसङ्गमा एउटा प्रोडक्सन म्यानेजरले चाहिँ होइन कलाकारको भावना नबुझ्दिने कतिपय अवस्थामा हरेक कुरा हुन्छ नि यसमा, मैले कति बोल्न मिल्छ कति मैले पनि बोल्न मिल्दैन, एउटा रुल्स एन्ड रेगुलेसन सबैले फलो गर्नुपर्छ। अनि त्यो प्रड्युसर सामु त्यो पुरै पुगिसकेका हुँदैन, बिचमा मिडिएटर हुन्छ नि प्रोडक्सन म्यानेजर।
हजुर।
कतिपय ठाउँहरूमा अलिकति असहज वातावरण पनि हुन्छ कि हाम्रो अभिनय क्षेत्रमा चाहिँ। हजुरको यो नृत्य पाटोमा चाहिँ के छ?
होइन, नृत्यमा पनि त्यो चिज छ, नभए होइन, किनभने जुन चिज तपाईँहरूलाई जुन व्यक्तिले गर्नुहुन्छ त्यो व्यक्तिले अर्कोलाई पनि गर्छ, अवश्य गर्छ होइन, अनि अर्कोलाई खान्छ, किनभने हामी एउटै घरमा छौँ भने त छोड्दैन नि त, खान्छ नि, भोको बाघले त खाइहाल्छ भने त्यो भावनाले गर्दा त्यो चिज सबैमा छ।
गर्छ मलाई खाने बाघले अरूलाई पनि खान्छ अनेस्टली। हजुर
यसलाई सुधारको निम्ति चाहिँ के गर्न सकिन्छ भनेर निरन्तर रूपमा अब हामीले अब निर्माता सबैभन्दा पहिला त हामीले निर्माता बचाउनु पर्यो, किन निर्माता बच्यो भने बल्ल मात्र सिनेमा बन्ने हो।
हजुर, मलाई एक ठाउँमा यस्तो राम्रो खालको, अब मेरो पनि छिट्टै एउटा डान्स बिटको म्युजिक भिडियो आउँदैछ होइन, अनि त्यो चाहिँ हामीले बिहान 6 बजीदेखि भोलिपल्ट 8 बजीसम्म गरेका थियौँ, रातैभरि, बिहान पनि अझै समय दियौँ।
ए हजुर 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 ए हजुर हजुर हजुर
अनि अब नाम चाहिँ म भन्दिनँ उहाँको होइन, उहाँले के भन्नुभयो सुटुक्क भने तपाईँले अझै मिलाएर गरिदिनु भयो भने हामी बुढेसकालसम्म चाहिँ घिच्याएर लग्न सक्छौँ रे।
हजुर हजुर
ए बाबा, मैले कति चाहिँ बुझ्ने कि अब होल डे होल नाइट एउटा बिहान पनि गइसकेको छ भनेपछि त एक दिन एक रात र एउटा बिहान पनि गइसक्यो भने आदि मेलो भन्छ नि हाम्रो गाउँतिर होइन, त्यतिसम्म पनि त्याग गर्दाखेरि पनि उहाँहरूले हामीलाई निचोर्न चाहिँ छोड्नु भएको छैन क्या।
हजुर हजुर।
अनि हामी के का लागि चाहिँ रात दिन खटिने जस्तो पनि लाग्छ, कहिले कहिले नैराश्यतापन पनि आउँछ।
त्यसलाई हामीले यसरी बुझौँ न, निचारेको भन्दा पनि उहाँको पनि समस्या छ होइन, किनभने हजुरलाई जति काम गरायो भने अब भनौँ न अब प्रेसर त फेरि हजुरलाई पर्छ, मेन्टली हिसाबमा पेडल पर्छ, तर उहाँले नि भोलि मैले योबाट अलिकति थोरै मात्रैमा रकम मैले बचाउन सकेँ भने अर्को काम त फेरि म गर्न सक्छु नि त भन्ने त्यो हो।
बचाउन सक्यो भने
त्यसरी हामीले अहिले चाहिँ के हिसाबले एक अर्कालाई हामीले सपोर्ट गरौँ भने न हजुरको श्रममाथि उहाँलाई शोषण गरेको, न चाहिँ आर्थिक चाहिँ अपचलन गरेको भने त्यो भाषालाई प्रयोग नगरी हामीले चाहिँ अलिकति मिलेर नै काम गरौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। तर प्रोफेसनली रूपमा जाँदाखेरि चाहिँ यो सम्भव छैन। तर अहिलेको स्थितिमा नेपाली चलचित्र क्षेत्र यदि हामीले बचाउने हो भने हामीले एक अर्कालाई साथ सहयोग र पारदर्शिताको साथ चाहिँ हामीले काम गर्न सक्यौँ भने नेपाली सिनेमा इन्डस्ट्री र गीत सङ्गीत अगाडि बढ्न सक्छ, उज्जवल छ।
भविष्य अझै राम्रो छ।
होइन भने त एक अर्काले हामी तपाईँको अलिकति मपाई गरेर बस्ने अनि अलिकति धेरै अहिले हामीले त्यति धेरै रकम लिन सक्ने स्थिति पनि छैन, मार्केट छैन नि त होइन।
हजुर,
मार्केट भयो भने भोलि मार्केट भ्यालु भयो भने त रश्मि भट्टलाई हामीले एउटा गीतको हामीले 2 लाख रुपियाँ दिँदा पनि के फरक पऱ्यो र होइन, फरक परेन नि होइन।
पाइरहेको छु कतिमा त मैले पनि हिन्दी भोजपुरी सबैमा गरेको छु।
त्यसो हुँदाखेरि के हुन्छ भने भोलि अहिले त एउटा युट्युबको मात्रै त हो नि, अन्त कहीँ छैन नि।
एकदम छैन,
निर्माताले कहाँबाट पैसा लिएर आउने भन्ने चिज भनेको त्यो ग्यारेन्टी छैन नि त। फेरि भोलि चाहिँ अब जनक कार्कीले काम गरिदिने बित्तिकै त्यसमा त्यसको लगानी आउँछ भन्ने नि होइन, रश्मि भट्टले गर्दाखेरि पनि आउँछ भन्ने होइन, यो त कतिखेर के हुन्छ भन्ने ठेगान छैन होइन। त्यसो भए हुँदाखेरि एउटा कम्प्रोमाइजमा हामीले चाहिँ एउटा हाम्रो इन्डस्ट्रीलाई बचाउने हिसाबले काम गर्दाखेरि बेटर हुन्छ जस्तो मेरो व्यक्तिगत धारणा है। फेरि यो मैले सबैलाई लागू गर्नुपर्छ भन्ने होइन।
छैन छैन, आफ्नो व्यक्तिगत धारणामै हामी लागि पर्छौँ।
हजुर, यो चाहिँ मेरो मैले चाहिँ त्यसरी काम गर्ने गरेको छु।
मलाई कस्तो रमाइलो लागेको कि हजुरहरूको यो सङ्घ छ नि, तिनवटा सङ्घ चाहिँ मर्ज भइरहेको हो नि होइन, यो कस्तो लाग्छ?
हजुर हजुर हो।
यो ठाउँ ठाउँमा के रिसिभीको कारणले कि होइन छुट्टै एउटा संस्था फरक फरक गरेर आफू नै अध्यक्ष बनाऊ भनेर यसरी भएको सङ्घलाई संस्थालाई तपाईँले मर्ज गरेर यसरी एकत्रित गरेर एउटा एक ढिक्का बनाउनु भएको छ, कस्तो लाग्छ यो हुँदाखेरि?
यो यस्तो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले विकेन्द्रित भएर गर्दाखेरि हाम्रो मुद्दाहरू अथवा हाम्रा सदस्यहरूको समस्यालाई चाहिँ हामीले चाहिँ समाधान गर्न नसकिने स्थिति देखियो। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटै पेसासँग सम्बन्धित ती तीनवटा चाहिँ तपाईँको संस्था चाहिँ बस्नु ठिक छैन भन्ने हाम्रा सिनियरहरूले तत्कालीन चलचित्र विकास बोर्डको अध्यक्ष आदरणीय राजकुमार राईज्यू होइन, त्यसै गरी तत्कालीन चलचित्र निर्देशक समाजको अध्यक्ष सुचिता श्रेष्ठज्यू होइन, अनि हाम्रा दिनेश पाखरिन पूर्व अध्यक्ष निवर्तमान हाम्रो पूर्व निवर्तमान अध्यक्ष दिनेश के अरे पूर्व अध्यक्ष दिनेश पाखरिनज्यू र राजु शाह सर अनि हाम्रा अच्युत घिमिरे सरज्यूहरू बसेर चाहिँ हामीले पनि के भन्यो भने हाम्रा मुद्दा साझा मुद्दा हुन्, हामीले सिनेमा इन्डस्ट्री र हामीले राज्यसँग यो देशसँग चाहिँ हामीले चाहिँ हाम्रो मुद्दालाई चाहिँ अलिक शक्तिशाली रूपमा चाहिँ अगाडि बढाउनु छ भने चाहिँ एउटै मात्रै बनाएर लानुपर्छ भन्ने सुझावसहितको हामीले एकीकृत गर्ने प्रयास गऱ्यौँ र सफल पनि भयौँ हामी।
हजुर
सफल भइसके पछाडि तत्कालीन चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाजु राजकुमार राई दाईले चाहिँ ल यहाँ आउनुहोस् भनिसकेपछि नेपाल चलचित्र हाम्रो नृत्य यो सङ्घको नाम के राख्ने त भन्ने कुरामा विवाद
पहिला नृत्यकार सङ्घ थियो, पेशागत नृत्य सङ्घ थियो होइन, नेपाल चलचित्र नृत्य सङ्घ।
नृत्य सङ्घ थियो, अनि फेरि नृत्य निर्देशक सङ्घ थियो, नृत्य निर्देशक सङ्घ थियो। भनेपछि यी चिजलाई एक बनाउने भनिसकेपछि के नाम राख्ने भन्दा सबैलाई साझा हुने, एकीकृत नाम मिल्ने र सबैलाई सम्मान हुने, सबैलाई सम्मान हुन्छ नि त। नृत्य भनेपछि सबै पऱ्यो, नेपाल चलचित्र नृत्य सङ्घ राख्ने सबैले त्यसमा हामीले चाहिँ
समेट्न सक्यो।
हामीले सहमत भयौँ र दुईजना अध्यक्षहरू, तत्कालीन अध्यक्ष एकपट्टिको दिनेश पाखरिन हुनुहुन्थ्यो, अर्कोपट्टिको अच्युत हुनुहुन्थ्यो, एकपट्टिको अर्को हुनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले चाहिँ अनि फेरि दुवैजना अध्यक्षहरूलाई उपाध्यक्ष राखेर सिनियरिटीको हिसाबमा राजु शाह सरलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ हामीले लग्यौँ र संस्थापक चाहिँ म त्यतिखेर चाहिँ फेरि सचिव थिएँ।
कस्तो रमाइलो।
संस्थापक म सचिव थिएँ। अनि त्यसरी चाहिँ हामीले हाम्रो मुद्दाहरू र हाम्रा सदस्यहरूको मुद्दालाई चाहिँ अलिकति व्यवस्थित बनाउँ, यस विकेन्द्रित भयो भने हामीमाथि अरूले राजनीति गर्न सक्छन्, हामीले यी राजनीति गर्ने केन्द्रहरूलाई चाहिँ यसलाई विस्थापित गरौँ न, हामी एक भएर जाउँ न भने चाहिँ हामी एकीकृत भयौँ र अहिले पनि एकीकृतै छौँ, एकीकृत छौँ र भविष्यमा पनि फेरि एकीकृतै रहन्छौँ हामी।
हजुर, एकजुट छौँ,
हाम्रो यो छ।
एकदम राम्रो। अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हस्,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ जनक बहादुर कार्की।
धन्यवाद। हजुर,
कस्तो प्राउड फिल हुने के उच्चारण गर्दाखेरि पनि नाम है।
हामी एउटै कार्की पऱ्यौँ, त्यही भएर पनि होला सायद।
मैले पछि मात्रै चिनेको हजुरलाई, नाम त थाहा थिएन होइन।
हजुर हो, हजुर हजुर
अब एकदम राम्रो फुन्टुङ फुन्टुङ नाच्ने दिनेश पाखरिनको एसिस्टेन्ट है, कस्तो मजाले नाच्नुहुन्छ है उहाँले।
हजुर, दिनेश पाखरिनको चेलो, एकदम गजब, एकदम गजब, एकदम एकदम गजब, माया बुलो
शरीर अनुसार त पत्याउनै गाह्रो के, कस्तो मजाको लज्जक है त्यो हुन्छ नि रिदम पक्रेर होइन,
त्यो त बाफ्रे कुरै छोडिदिनुहोस् न उहाँको, रबर जस्तो।
रबर जस्तो इलास्टिक जस्तो छ।
अहिले रिसेन्टली पनि, अहिले भर्खर पनि उहाँ त्यति नै इनर्जेटिकमा नाच्नुहुन्छ।
त्यो इनर्जेटिक हुनको लागि मानसिक स्थिति कस्तो हुनु जरुरी छ र पारिवारिक सपोर्ट, दुईटा कुरा
पारिवारिक सपोर्ट अवश्य चाहिन्छ। आज जनक बहादुर कार्की त्यसै जनक बहादुर कार्की भएको होइन, मलाई पनि मेरा श्रीमतीले साथ दिएर, घरमा बालबच्चाले साथ दिएर चाहिँ आज यहाँ भएको छु होइन। त्यसै गरी जस्तै अब हजुरले भन्नुभयो नि यो इनर्जेटिक हुन के हुनुपर्छ, हजुरले सोधे सायद मेरो गुरुको विषयमा हुनुहुन्छ होला होइन।
सबैमा लागु हुन्छ इनर्जी।
मेरो गुरु चाहिँ मानसिक हिसाबमा यति धेरै ट्यालेन्ट हुनुहुन्छ नि, उहाँलाई गाना मात्रै ट्याक्क बज्नुपर्छ, त्यो नाच्नलाई फेरि उहाँलाई म यहाँ नाच्छु त्यहाँ नाच्छु, त्यो अहिले पनि तपाईँ सुटिङभन्दा बाहिर पनि यति मजाले गर्नुहुन्छ नि, हजुरले पनि काम गर्नुभएको छ।
नतमस्तक भएर होइन पुरा मजासँग
उहाँले सुटिङ गर्ने ठाउँमा हरेक निर्माताले भन्नुहुन्छ क्या, यति इनर्जी होइन, यति त्यो तपाईँको खुला दिल रे होइन, मजाले एकदम इन्जोयसँग क्या।
नृत्य पनि लाग्छ भन्छन् नि, एउटा मात उन्मत्त भएर होइन, त्यो हुन्छ नि छुटिनै नसक्ने, डेप्थमा पुग्ने
हजुर हजुर, हो त्यसमा झुमेर, हो एकदम एकदम डेफ्टमा पुग्नुहुन्छ। हामी पनि त्यही गर्छौँ।
है, संसार बिर्सेर नाच्नुहुन्छ नि,
हजुर, होइन त्यो त अब बिर्सिनै पर्यो, हामीले संसार चाहिँ बिर्सिन्छौँ तर गीतको भावलाई चाहिँ सम्झिन्छौँ, त्यो गीतको भावसँग हामी जान्छौँ रिदममा।
सम्झ रिदममा बग्नुहुन्छ खोला जस्तै सलल।
गीतले के भन्दैछ, गीतले के भन्दैछ, गीतलाई हामीले हाम्रो नेपालीपन कसरी लगाउने त, हाम्रो नेपाली सिनेमासँग सम्बन्धित स्टेपहरूलाई हामीले कसरी त्यसलाई चाहिँ मिक्स गर्ने त होइन।
हजुर,
गीतको भाव सँगसँगै हाम्रा नेपाली दर्शकले कस्ता हाम्रो मौलिकता, विशेष त हाम्रो मौलिकता चाहियो नि।
आफ्नो मौलिकतालाई पनि ध्यान दिनु।
इन्टरनेसनल स्तरको नृत्य त हामीले हरेक तरिकाले हेरिरहेछौँ नि होइन, त्यसलाई कसरी लाने भन्ने विषयमा हामीले पहिला होमवर्क गर्छौँ, निर्माता निर्देशकज्यूहरूसँग बसेर होमवर्क गर्छौँ, त्यस पछाडि कलाकारहरूलाई राखेर फेरि हामीले तपाईँको रिहर्सल गर्छौँ, त्यस पछाडि बल्ल हामी चाहिँ फिल्डमा जान्छौँ। अहिले चाहिँ एकदम
एउटा कुरा सोधिहाल्नु है, आफूले सिकाउँदाखेरिको त्यो स्टेपहरू बिटहरू हुन्छ नि म्युजिकमा, त्यो अधा भन्छ नि होइन, त्यो खालको मलाई पनि मजा लाग्छ कि यो विषयमा कुरा गर्दा नाचघरको स्टुडेन्ट हो पनि।
हजुर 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 हजुर।
अनि विद्यार्थीहरूले नपक्रिँदाखेरिको कस्तो हुन्छ हजुरहरूलाई, त्यो हुन्छ नि एउटा जतिवटा स्टेप सिकाउँदा पनि नजानेर फेर्दा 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 हुन्छ नि, इजी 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 बनाउन खोज्दा पनि नसकेको अवस्था पनि मैले देखेको छु कि कति ठाउँहरूमा। त्यो हुँदाखेरि कतिको झर्को लाग्छ
होइन, झर्को त त्यति धेरै लाग्दैन, तर कहिलेकाहीँ के हुन्छ भने कामको प्रेसर हुन्छ।
है,
मैले अघि भने तपाईँ निर्माताको पैसा एकदम होइन, पैसा तपाईँको चढिरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा चढिरहेको हुन्छ, 50जना तपाईँको 100जना कोरस हुन्छन्, टेक्निसियन 30जना 40जना, टिम त्यत्रो हुन्छ होइन।
सकाउनु पर्ने हुन्छ सेकेन्ड सेकेन्डमा।
त्यो टिमको पैसा त निर्माताको चढ्ने हो नि त।
ओहो,
कमसेकम एक टेकमा ओके गरिदियो भने हामी अर्को टेक रेडी गर्न तयार भयौँ। तर बारम्बार एउटै चिज गरेर कहिलेकाहीँ अलिकति
पर गएर सुस्केर हाल्ने बानी छ कतिको चाहिँ होइन।
कहिलेकाहीँ अब त्यहाँ अगाडि कराउने कुरो भएन, कहिलेकाहीँ कराइन्छ, झर्काइन्छ, ऊ गरिन्छ होइन। अब राम्रो नृत्य गर्ने, त्यही भएर चाहिँ अहिले चाहिँ के गर्ने गरेको छ भने राम्रो नृत्य गर्ने कलाकारहरूलाई छानेर ल्याउने गरेको छ, किन पेमेन्ट पनि त्यही हिसाबले दिइरहेछ होइन।
हो,
त्यो भावनाले गर्दा अहिले त्यो समस्या छैन, पहिला त्यो खालको
आफ्नो इरिटेटपन चाहिँ पैताला मुनि दबाएर खिस्सा हाँस्नुपर्छ,
एकदम एकदम होइन। हाम्रो चाहिँ लगभग लगभग मेरो चाहिँ त्यही नै छ, हामी चाहिँ त्यति रिस गर्दैनौँ। कसैको लागि के लाग्छ भने रिस गरेर देखाउनु नै ठिक हो भन्ने लाग्छ होइन, आफ्नो क्षमता हो जस्तो लाग्छ होला, तर हामी चाहिँ त्यो गर्दैनौँ, प्रायः त्यो गर्दैनौँ।
गर्दैन।
किन अब रिस गर्ने, किन के गर्ने, आखिर उहाँ पनि काम गर्न आउनुभयो, हजुर पनि काम गरिरहेको हुनुहुन्छ, हजुर आएर सधैँ काट्ने होइन होइन, त्यही दिन काम गर्ने हो होइन।
हो, फेरि सधैँ जिन्दगी काट्ने पनि त होइन उहाँहरूसँग हामीले होइन,
अब ठुलो झगडा गरेर भएन, उहाँहरूलाई सम्झाउने बुझाउने, त्यसपछि ठिक छ। फेरि हामी जति झगडा गऱ्यो भने त्यो सेटभरि मात्रै बाहिर निस्किसकेपछि फेरि हामी मित्रता गरिहाल्छौँ है। फेरि कुनै बेला त्यहाँ कराइयो गऱ्यो भने सरी है भन्छौँ, सरी भन्छौँ हामी, सरी भनिहाल्छौँ हामी, सरी गल्ती
मतलबै हुँदैन। हो, त्यो त आफ्नो उसमै पऱ्यो नि त। मैले निहालिरहेको छु अघिदेखि यो है, 5वटा औँला यस्तो खप्टेर बस्नु भएको छ, दुईवटा औँलामा चाहिँ एकदमै लामो कति 4 इन्चीको नङ छ है हजुरको, यो कसरी टिकाइराख्नु भएको छ यो यति लामो?
हजुर ए हजुर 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 छ। यो नङ मेरो तपाईँको पाल्न लागेको लगभग लगभग 25-26 वर्ष भयो पाल्न थालेको चाहिँ मैले।
अलिकति देखाइदिनुहोस् न क्यामेरातिर है।
यो चाहिँ अहिले नभाँचेको चाहिँ मेरो 4 वर्ष जति भयो। यो म छैन, के पनि छैन, यो मेरो बानी हो।
यसमा पनि दैविक शक्ति छ कि क्या हो?
लगभग लगभग प्रायः मेरो साथीहरूले अथवा मेरो बचपनकै साथीहरूले पनि देख्नुभयो भने अहिलेसम्म नै आएर हेर्नुभयो भने चाहिँ ए अँ यो नङ चाहिँ छ है भन्ने हुन्छ। यो नङ चाहिँ मेरो अब म जे होस् जहिलेसम्म रहन्छु जहिलेसम्म मेरो नङ चाहिँ रहिरहन्छ, राख्ने गरेको छु यो 4 इन्ची हो।
कस्तो अचम्म, मेरो त कतिचोटि भाँचिसकेको छ यो नङहरू होइन, आफ्नै नेचुरल नङ हो, कहिले लामो गर्छु अनि कहिले छोट्याउन मन लाग्छ क्या, त्यो बिरुवाहरू कलमी गर्छ नि त्यस्तै गर्न मन लाग्छ।
हजुर हजुर हो हजुर हो हो
तर कस्तो मलाई एकदमै यसबाटै थाहा हुन्छ तपाईँ कति धेरै आफ्नो काम र आफ्नो मेन्टेनमा लागि पर्नु भएको छ भन्ने कुरा। एउटा जनक बहादुर कार्की त्यसै हुनुभएको छैन, धेरै कुरा छन् तपाईँभित्र।
एकदम हजुर हजुर
छोटो समयमा धेरै कुरा मैले भन्न पनि भ्याउँदिनँ।
हजुर।
कस्तो लागिरहेको छ यो कुराकानी अहिले
होइन, एकदम रमाइलो लागिरहेछ। तपाईँको कार्यक्रममा अलिक अगाडिदेखि नै आउने इच्छा पनि थियो मसँग, खासमा इन्भाइट गर्नुभयो, अचानक इन्भाइट गर्नुभयो, त्यसको लागि 7 स्टार 4K television, Suchita Shrestha र रश्मि भट्ट हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु होइन।
अन्तर्मन? हजुर,
आफ्नो सङ्घर्षका दिनहरू र सफलता पछाडिको
अलिकति सङ्घर्षका नि कुरा सोध्छु म।
दिनहरू र सफलता पछाडिको समय अलिक फरक हुन्छ। सफलता पछाडि आज म यो ठाउँमा बसेर तपाईँलाई जुन इन्टरभ्यू दिइरहेको छु, यो दिनमा आउनको निम्ति 22औँ वर्ष पछाडि जानुपर्ने स्थिति हुन्छ।
त्यो दिनको सङ्घर्ष थोरै खुलाइदिनुहोस् न, कस्तो कस्तो खालको झेल्नु पर्यो समयहरू।
त्यो समय छ। हामीले धेरै सङ्घर्ष झेल्यौँ। म सुरुदेखि नै भाडाको निजगढमा जन्मेको म गाउँतिर हुँदा पनि नाटक खेल्थेँ, नाटक आफै पनि लेखे जस्तो गर्थेँ।
बाराको निजगढमा जन्मिनुभयो।
बच्चाको बेलामा यसो सिक्ने न हो। गाउँका दाईहरूले चाहिँ नाटक खेलाउनु हुन्थ्यो। तत्पश्चात चाहिँ मलाई चाहिँ ऊ बेलादेखि म सिनेमाको एकदमै म भोगी मान्छे। बाइचान्सले मलाई सिनेमासँग मलाई कहीँ रिलेटिभ हुनु पऱ्यो भने चाहिँ म चाहिँ सिनेमासँगै नै काम गर्न चाहन्छु भन्ने मेरो एउटा इच्छा, अन्तर इच्छा भएर चाहिँ विशेष कारणले काठमाडौँ छिरिसके पछाडि मैले अर्को ठाउँमा डान्स इन्स्टिट्युटमा मैले डान्स सिक्नलाई एडमिसन गरिसकेको थिएँ।
60 सालतिर त कोरसमा पनि यहाँले स्ट्रगल गर्नु पर्यो है।
त्यसपछि म त्यहीँबाट सिकेँ, डान्स सिकेँ। डान्स सिक्दा सिक्दा मैले त्यो मैदान भन्ने चलचित्रमा, क्रोध भन्ने चलचित्र होइन, थुप्रै चलचित्रहरूमा मैले कोरस डान्सर नाचेँ। कोरस डान्सर नाचिसकेपछि त्यसपछि मैले चाहिँ अब ब्याकग्राउन्ड डान्सर गरिरहनु भन्दा नि म अब अलिकति माथि जान्छु भन्ने मैले सोचेँ। त्यसपछि के गर्ने त भन्दा अब म एसिस्टेन्ट गर्न थाल्छु। अनि मैले मेरो आदरणीय गुरु दिनेश पाखरिनज्यूसँग एसिस्टेन्ट गर्न थालेँ। लगभग लगभग 70-80वटा जति सिनेमाहरू मैले एसिस्टेन्ट गरेँ। तत्पश्चात चाहिँ मैले मेरै गुरुले चाहिँ त्यो गुण्डाराज भन्ने एउटा सिनेमा बनाउनु भएको थियो, उहाँले नै ल जनक भनेर चाहिँ उहाँले त्यहाँबाट चाहिँ मलाई सुरुवात गराइदिनु भयो। त्यस पछाडि हाम्रो दिपक रमन सरको मन परेपछि लगायतका चलचित्रहरू अनि गर्दै गर्दै आएँ। अनि भोजपुरी सिनेमातिर पनि फेरि त्यतिखेरै म अलिकति व्यस्त हामी ऊ थियौँ, के अरे एसिस्टेन्ट गरिरहेको थिएँ। मेरै गुरुलाई भनेर दिन आएको सिनेमा चाहिँ भोजपुरी सिनेमा, नाम ठ्याक्कै मैले अहिले यतिखेर भुलेँ, एउटा मात्रै गाना मलाई गर्नु भनेको थियो हाम्रो दिनेश पाखरिनले। अनि त्यतिखेर विराज भट्टको सिनेमा हामी गरिरहेको थियौँ।
अनि मलाई उहाँले के भन्नुभयो भने ल जनक तिमी गर्नुहोस् भन्नुभयो मलाई। अनि हुन्छ नि त भनेर त्यतिखेर त क्यानको जमाना थियो होइन, क्यानको जमाना मैले चोभारमा लिएर गएर चाहिँ इन्डियाबाटै आएको कलाकारहरू मैले सुट गरेँ, उहाँहरूलाई चित्त पनि बुझ्यो।
घर घर घुम्ने है।
त्यस पछाडि त्यो सिनेमाको 8वटै गाना मैले गरेँ।
है, कस्तो लकी।
8वटै गाना, एउटा मात्रै गाना हामीलाई दिएको थियो खास त्यतिखेर, एउटा मात्रै गाना यहाँ गर्ने भनेर आएको, अनि दुईवटा गाना यहाँ नेपालमा गरिसकेपछि बाँकी फेरि इन्डियामा गएर उतै गर्ने ल आउनुहोस् भन्नुभयो, गऱ्यो। र उहाँकै सिनेमाहरूसँग मैले धेरै सिनेमाहरू गर्न पाएँ। अहिले जे होस्, अहिले पनि अब नेक्स्ट मन्थमा एउटा फिल्म छ इन्डियामै गर्नुपर्ने, त्यसको लागि तयारी गरिरहेको छु।
त्यसको लागि चाहिँ अलिकति वर्कआउट पनि गर्नुपर्छ रहेर नै।
वर्कआउट पनि छ। उहाँहरूले भन्नुभएको छ एक महिना अगाडि नै हो मलाई भन्नुभएको, ल है यो फलाना डेटमा जानुपर्छ भनेको छु, मैले हुन्छ भनेको छु, जान्छु। बिचमा अलिकति फेरि थोरै यहाँ गत चुनावको बेलामा पनि अलिकति फेरि कामहरू आएको थियो दुई तिनवटा, मैले छोडेँ त्यहाँ चाहिँ फेरि भ्याइएन, चुनावले गर्दाखेरि भ्याइएन। त्यस हिसाबले गर्दाखेरि अब अहिले चाहिँ अब निरन्तर अब यो सङ्घ संस्थाले सङ्घमा पनि भावनाले गर्दा ठ्याक्कै फेरि छोडेर जान नमिल्ने, त्यसमा अहिले फेरि चलचित्र विधेयक बनिरहेछ, त्यसमा हामी त्यो ड्राफ्टमा पनि हामीले काम गरिरहेका थियौँ। नेपाली सिनेमाको चाहिँ अब कुन किसिमको चाहिँ ऐन बन्दा ठिक होला त भन्ने विषयमा चाहिँ यी विषयहरूमा अलि लाग्नुपर्ने भावनाले गर्दा कमसेकम हाम्रो पुस्तालाई चाहिँ राम्रो होस् न त भन्ने किसिमको एउटा ऐन तयार भएको छ।
ओहो,
सायद त्यो आयो भने त भोलि तपाईँ हामी सबैलाई दीर्घकालीन रूपमा चाहिँ सिनेमासँग प्रेरित हुन्छ, हामी सिनेमामा काम गर्न चाहिँ प्रेरित हुन्छौँ भन्ने किसिमको एउटा हामीले भने जस्तो त्यो जुन ड्राफ्ट हामीले पठाएको छौँ त्यो चाहिँ ऐन हुबहु पारित भएर आयो भने तपाईँ हामीलाई एकदम राम्रो हुन्छ।
आफूले कोरेको गोरेटोमा डोजर लाग्दा र पिच ढलान हुँदाखेरिको त्यो रौनक नै कहाँ हो कहाँ हो, होइन?
हो नि, अब हामीले अब हामीभन्दा सिनियरहरूले त बाटो पनि थिएन नि होइन, उहाँहरू त्यो जस्तै हिँड्ने भयो।
हो त। यस झाडी पन्छाउँदै सिस्नो नर्कट घारी होइन?
त्यस पछाडि बिस्तारै बिस्तारै अलिअलि अलिअलि गर्दै आउनुभयो। अब अबका पुस्ताहरू त पिच रोड, त्यो पनि तपाईँको हाइवेमा हिँड्ने हो, एकदम फेसिलिटी।
हो, तर यो हाइवेमा हिँड्नु र यो गोरेटो बाटोमा हिँड्नुको भिन्नता चाहिँ मलाई पुरानै मन पर्न थाल्यो कि, किनभनेदेखि यहाँ कुनै स्पिडमा कुदिरहेको गाडीमा ब्रेक पनि छैन होइन? एउटा कलाकारहरू त्यस्तै त्यस्तै हुनुहुन्छ आजभोलि होइन? धैर्यता पनि छैन, मेहनत त कहाँ कहाँ हो। अनि घरबाटै आमाहरूले टक्क लिएर आइदिनुहुन्छ, बाबाहरूले गाडीमा लिएर आइदिनुहुन्छ, क्यामेराको टक्क बसाइदिनुहुन्छ। अनि त्यति धेरै सुविधा पाइसके पछाडि जब आफूमा कुनै मेहनत त छ त्यो ठाउँमा आउनका लागि, तर जबरजस्तीको त्यो हुन्छ नि गर न गर गर भनेर गर्नु र होइन, उचालेको कुकुरले मृग मार्दैन भने जस्तै मनदेखि सङ्घर्ष गरेर म गरेरै छोड्छु भनेर आउने व्यक्तिमा त आकाश पनि फरक छ नि होइन?
छ छ छ, अवश्य छ। अब यस्तो छ, हामीले अब हाम्रो अहिले मेरो मात्रै पेसागत रूपमा नृत्यमा हेर्ने हो भने होइन, नृत्यमा हेर्ने भए चाहिँ अहिले प्रायः जसो मान्छेहरू सिकेका छन् है, पहिला जस्तो चाहिँ छैन।
अहिले त्यति धेरै खुसी छैनन् कि मान्छेहरू, छैन।
अहिले प्रायः लगभग लगभग वर्ष दिन 2 वर्ष जस्तो डान्स सिकेर अनि बल्ल आइरहेहरू छन्, कुनै कुनै अपवादलाई छोडेर। अब काहीँ काहीँ तपाईँको अब नातावाद लाग्छ भन्छन् नि, काहीँ अब ल अब भोलि हजुरले भन्नु होला फुपूको छोरा होइन, ल न हजुर यसलाई नचाइदिनु पऱ्यो भनेपछि त्यहाँ अलिकति बेग्लै किसिमको समस्या त्यहाँ पर्छ।
मामाको छोरी फुपूको छोरा होइन पर्छ।
होइन भने अपवादलाई छोड्ने हो भने अहिलेको परिवेशमा चाहिँ फेरि नृत्य चाहिँ धेरै स्तर चाहिँ बनिसकेको छ, कलाकारहरू पनि स्तरीय भइसकेका छन्।
ओहो, ग्रेडिङहरू बढिरहेछ।
किनभने त्यो सँगसँगै गयो नि, बढेछ बढेछ, गीत सङ्गीत त्यही हिसाबले बन्न थाल्यो, अनि त्यही हिसाबको नृत्य हुन थाल्यो। अनि अहिले चाहिँ अब विकसित भनौँ न, अलिकति विकसित किसिमको चाहिँ नृत्य चाहिँ हामीले उन्नत किसिमको भनौँ न, त्यसलाई उन्नत किसिमको नृत्य चाहिँ हामीले भित्रिरहेको पनि छ र त्यसलाई फेरि प्रस्तुत पनि भइरहेको छ र फेरि अलिकति राम्रो देखिए पनि रहेको छ।
एउटा कलाकार हँसिलो रसिलो जोसिलो होइन, एकदमै चमक हुन्छ नि, रौनक खालको होइन, अलिकति एट्र्याक्सन।
हजुर,
यो एउटा एट्र्याक्सनको कुरा गरौँ न, कतिको एट्र्याक्सन हुनु जरुरी छ?
हजुर, कोसँग एट्र्याक्सन
क्यामेरामा एउटा देखिने व्यक्ति छ नि, कतिको आकर्षित हुन जरुरी छ दर्शकहरूको नजरमा?
होइन, एकदम यस्तो क्यामेरामा देखिने कलाकार पक्कै पनि आकर्षण त्यो तपाईँको कथा शैलीसँग हुनुपर्छ। हामीले बाहिरी रूपभन्दा पनि रश्मि भट्टलाई कुन रोलमा लाँदैछु भन्ने मैले हेर्नु पर्यो होइन।
ओहो,
हजुरलाई चाहिँ अब गाउँको रोलमा गराउँदैछु भने मैले यो साडी लगाएर त मैले पक्कै पनि हुँदैन होला, अलिकति त्यहाँनिर खेतको काम गर्नुपर्छ, खेतीको हिसाबमा लानु पऱ्यो होइन। अब चिटिक्क कपाल अहिले जसरी च्याट्ट राम्रो देखिनु भएको त कति राम्रो देखिनु भएको छ नि होइन, होइन होइन राम्रो देखिनु भएको छ होइन।
खै थाहा छैन।
त्यो भावनाले गर्दाखेरि चाहिँ कथा र त्यसको शैली अनुसारले चाहिँ हामीले ढाल्ने हो। हिरोनी हुनलाई चाहिँ हिरो हिरोनी हुन चाहिँ अलिकति त्यो किसिमको चाहिन्छ भन्ने हो, तर त्यसलाई पनि अहिले त पछिल्लो पुस्ताका कलाकारहरूले अलिकति के भन्छ त्यसलाई पनि तपाईँको पछाडि राख्दै जस्तो देखाएको छ। किनभने कलाकारहरूले कलाप्रति चाहिँ अलिकति सम्मान गरेको अथवा कलालाई नै माथि लगेर प्रस्तुत गरिरहेको देखिरहेछ। त्यो भावना एट्र्याक्सन भनेको त कलाकारमा अलिकति हुनु चाहिँ पर्छ, थोरै हुनुपर्छ।
भन्नुपर्छ होइन?
हजुर जस्तो त हुनै पऱ्यो, राम्रै पनि हुनु पऱ्यो
ए होइन, अलिकति
हो नि, राम्रै पनि हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो।
ठिकै छ। अब फेरि पनि हामी व्यापारिक विश्रामतिर लागौँ है हजुर।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ, स्वागतै स्वागत यहाँलाई।
हजुर धन्यवाद। हजुर धन्यवाद।
यस्तो धेरै स्वागत गरिरहँदा कस्तो हुँदो रहेछ
एकदम खुसी लाग्छ नि हजुर जतिको सिनियर कलाकारले हामीलाई स्वागत भनिरहँदाखेरि अलिकति खुसी लाग्छ।
है? ठुलै ठाउँमा छु कि जै लाग्छ कि क्या
धेरै ठुलो ठाउँमा छु नि, 7 स्टार 4K television ठुलो ठाउँमा छुइनँ त, त्यही माथि रश्मि भट्टसँग छु, यति राम्री मान्छेसँग छु, ठुलै ठाउँमा छु नि
है? मान्छेको हेर्ने नजर आफ्नो ठाउँमा हुन्छ, केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने त्यो आफूले मनन गर्ने कुरा हो होइन?
एकदम। हजुरको कला राम्रो, हजुरको प्रस्तुति राम्रो।
अब त्यो मलाई चाहिँ जिरो जस्तो लाग्छ, अघि पनि भनिसकेँ मैले होइन।
हजुर।
एउटा कोरसमा फुन्टुङ फुन्टुङ नाच्दै होइन, अब डाइरेक्टरको एसिस्टेन्ट भएर पनि काम गर्नुभयो, अहिले पुरै ह्यान्डल गर्न सक्नुहुन्छ हरेक जिम्मेवारीहरू र सङ्घ संस्थामा पनि बसेर आफ्नो एउटा कला देखाउनुपर्छ, आफ्नो एउटा क्षमता देखाउनुपर्छ भनेर नृत्य सङ्घमा चाहिँ अध्यक्ष पनि बस्नुभयो। यो स्टेप स्टेप स्टेपको यो एउटा चरण तपाईँले बिताइसक्नु भएको छ नि, अब अन्त्यतिर चाहिँ के गर्ने प्लान छ तपाईँको? विदेश पलायन हुनेछ कि अझै के गरौँ, निर्माण गर्छु, फिल्म बनाउँछु भन्ने छ कि के छ?
म विदेश चाहिँ म पलायन हुँदिनँ, यो चाहिँ ध्रुव सत्य हो। किन पलायन हुन्न भने यदि म विदेश जाने थिएँ भने म अलि अगाडि नै, धेरै अगाडि नै जान्थेँ होला। अब त होइन, डिबी परेको छैन र नपरोस् पनि होइन, मलाई त्यस्तो होइन, मलाई त्यो छैन के पनि।
डिबी परेको थियो कि क्या हो? एक्स्ट्रा अर्डिनरीबाट पनि गइरहनु भएको छ,
मेरो तपाईँले जहाँसुकै गएर सोध्न सक्नुहुन्छ, जुनैसुकै एम्बेसीमा गएर सोध्नु, आजसम्म जनकबहादुर कार्कीको पासपोर्ट छ तर कहीँ पनि एप्लाई गरेको छैन। यो ध्रुव सत्य हजुरले जहाँसुकै गएर चेक गर्दा पनि हुन्छ। नेपाल चलचित्र नृत्य सङ्घ संस्थापक भइरहँदाखेरि सचिव भएँ, तत्पश्चात म के अरे उपाध्यक्ष भएँ, उपाध्यक्ष तपाईँको 2 कार्यकाल उपाध्यक्ष भएँ। त्यसपछि कार्यवाहक महासचिव के अरे कार्यवाहक अध्यक्ष मात्रै मैले 4 वर्ष खाएँ। लकडाउनको बेलामा म कार्यवाहक महासचिव के अरे कार्यवाहक अध्यक्ष थिएँ। अनि अहिले अब अध्यक्ष भइरहेको अबको माघमा मेरो 4 वर्ष पुग्छ, तत्पश्चात त मैले अर्कोलाई हस्तान्तरण गर्ने हो।
कतिको पिर परेको छ अब पद सकिन सकिन आँट्यो भनेर?
होइन नि, मलाई त खुसी लागिरहेछ।
ए हो,
होइन नि, यो यस्तो हो नि, यो त मैले म प्रक्रिया हो।
प्रक्रिया
हामीभन्दा अब संस्थामा अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चान्स दिनु पर्यो। मभन्दा अगाडि अरू हुनुहुन्थ्यो। हामी भने त व्यक्ति हौँ नि त, व्यक्ति त सीमित समयको लागि आउने हो। म त 2 वर्ष 4 वर्षको लागि आउने हो, तर संस्था, मेरो संस्था त निरन्तर रहन्छ नि, लामो समय रहन्छ। आज कुनै एउटा संस्थाको उदाहरण हेर्नुहोस्, कुनै संस्था 50 वर्ष 60 वर्ष भइसक्यो होइन। चलचित्र विकास बोर्डकै कुरा गरौँ न, चलचित्र विकास बोर्ड चाहिँ 26 वर्ष भयो, कतिजना अध्यक्षहरू फेरिनु भयो त होइन। आजको अध्यक्षज्यूको कुरा गरौँ, दिनेशजीको कुरा गरौँ, आजभन्दा 26 वर्ष अगाडि दिनेश डिसी सर कत्रो हुनुहुन्थ्यो होला, कस्ता उमेरका हुनुहुन्थ्यो होला होइन, कस्ता उमेरका कस्तो हुनुहुन्थ्यो होला होइन भने अब अनि पढ्नुभएको डिसी होइन, उहाँ आज आएर संस्था, आज चाहिँ यो गरिमामय संस्थाको अध्यक्ष भएर त उहाँले फेरि भोलि छोडेर अर्कोलाई दिने हो।
हो त, टक्क खेलेको होइन, अमृत साइन्स क्याम्पस पढ्नु भएको दिनेश डिसी होइन,
संस्था निरन्तर रहिरहन्छ, संस्था कालान्तरमा त्यो रहिरहने हो। व्यक्ति भने त हामी सीमित समयको लागि आउने हो, हामीले चाहिँ त्यो संस्थाको नीति निर्माण बनाइदिने हो, तत्पश्चात फेरि अर्को व्यक्तिलाई हामीले चाहिँ हस्तान्तरण गर्ने हो। मलाई यसमा तपाईँको दुःख लाग्ने भन्ने कुरो म त एकदम गर्वका साथ मैले आफ्नो कार्यकाल पुरा गरेँ। अब तपाईँहरू आउनुहोस्, सक्षम 101 सक्षम 101, मेरो संस्थामा 101 हैन, सचिवदेखि लिएर महासचिव, उपाध्यक्ष सबै 101 सक्षमहरू हुनुहुन्छ।
सम्हाल्नुहोस्।
उहाँहरू एकदम तयारी अवस्थामा बस्नु भएको छ। अब चाहिँ हामी अध्यक्षमा लड्छौँ अथवा हुनसक्छ जहाँसम्म लाग्छ हामीलाई चाहिँ लाग्छ, अहिलेसम्म हाम्रो संस्थामा सर्वसम्मत भइरहेको छ, भोलि सर्वसम्मति पनि हुनसक्छ पनि होला होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अर्को पुस्ता तयारी अवस्थामा छन्। हामीले छिट्टै नै अब निर्वाचन पनि गर्छौँ। निर्वाचन प्रक्रियाबाट चाहिँ हामीले अब अर्कोचोटि आउँदाखेरि चाहिँ अर्को नयाँ अध्यक्ष सायद तपाईँहरूले भेट्न सक्नुहुन्छ।
अब कसको भाग्य बल्ने हो त्यतिखेरै थाहा हुन्छ।
अवश्य पनि 100 होइन 101 साथीहरू हुनुहुन्छ।
उम्मेदवारी कसले दर्ता गराउनुहुन्छ? हजुर,
लामो समयदेखि संस्थामा पदाधिकारीमा बसिरहेको साथीहरू बढी आकाङ्क्षी हुनुहुन्छ र उहाँहरू फेरि काबिल पनि हुनुहुन्छ, उहाँहरू काबिल पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आउँछु भन्नुभएको छ, आउने इच्छा धेरैले गर्नुभएको छ। त्यसमध्ये पनि केही व्यक्तिहरू मलाई मन परेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गरेर अथवा उहाँहरूलाई चाहिँ अगाडि ल्याएर सिकाएर ल भनेर हस्तान्तरण गरेर चाहिँ फेरि सिनेमासँग सम्बन्धितै अरूमा चाहिँ काम गर्ने मेरो इच्छा छ।
आफ्नै औकातमा आउने विचार छ
हामी आफ्नै उमा बसेर चाहिँ सिनेमा त्यो निवर्तमान अध्यक्ष भइरहँदाखेरि पछिल्लो समयमा फेरि म भइरहँदाखेरि चाहिँ पछिल्लो समय हुँदाखेरि चाहिँ फेरि नयाँ नभए आउने अध्यक्षहरूलाई चाहिँ ल तपाईँहरूले यो चिज गर्नुपर्ने छ भनेर चाहिँ हामीले हस्तान्तरण गर्ने योजना छ
नृत्यतिर। हजुर, हजुरको संस्थामा चाहिँ जम्मा 4 जना मात्रै हुनुभएको छ अहिलेसम्म होइन?
अहिलेसम्म। हजुर,
राजु शाह, दिनेश पाखरिन, हाम्रो बसन्त श्रेष्ठपछि हजुर हुनुहुन्छ 4औं नम्बरमा।
बसन्त श्रेष्ठ म पहिलो हाम्रो संस्थापक अध्यक्ष राजु शाह सर, तत्पश्चात दिनेश पाखरिन प्रथम निर्वाचित अध्यक्ष, तत्पश्चात आदरणीय बसन्त श्रेष्ठ पछाडि सौभाग्य भनौँ न मेरो त अब बसन्त श्रेष्ठको सरको हामीले चाहिँ नृत्य हेरेर नाम पढ्दाखेरि ओ त्यस्तो ब्रान्ड नाम हामीले सोचेर गर्दाखेरि होइन, उहाँ अध्यक्ष भइरहँदा म कार्यवाहक अध्यक्ष पनि हुन पाएँ, म उपाध्यक्ष पनि हुन पाएँ र तत्पश्चात फेरि अध्यक्ष पनि हुन पाएँ।
हजुर, हुर्केको।
त्यसो हुँदाखेरि म चौथो अध्यक्ष हो, अब आउने चाहिँ पाँचौँ अध्यक्ष हुँ।
हजुर, सानो कुरा गरौँ ल, यसलाई कसरी लिनुहुन्छ? अब अघि भनिसक्नु भएको छ बसन्त श्रेष्ठ होइन, उहाँको नृत्यहरू हेरेरै हुर्केँ बढेँ भन्नुभयो। अब त्यो ठाउँमा अहिले तपाईँले त्यो एउटा जिम्मेवारी वहन गरिराख्नु भएको छ अध्यक्ष पद होइन, कस्तो खालको महसुस गरिराख्नु भएको छ तपाईँले? एउटा ए तिम्रो लेभलमा त म पनि आइसकेँ भन्ने हिसाबको तपाईँको त्यो एउटा भ्रमित एउटा भ्रम छ कि होइन, म पनि मिहिनेत गर्दै गर्दै हजुरलाई चाहिँ अनुसरण गर्दै पछ्याइरहेको छु है, मलाई अझै आशीर्वाद दिनुहोस् भन्ने छ कि एउटा घमण्ड छ कि तपाईँलाई शालीनताले तपाईँलाई यो जनक बहादुर कार्की बनाइरहेछ?
अवश्य मलाई कुनै पनि घमण्ड छैन। मलाई त एउटा यत्रो व्यक्तिहरूको तपाईँको भएको संस्थाको चाहिँ एउटा सदस्य मात्रै भएर बस्दा पनि मलाई एकदम गर्व हुने मान्छे र बसन्त श्रेष्ठ यस्तो सिनियर व्यक्ति, जिउँदो इतिहास नेपाली सिनेमा इन्डस्ट्रीको नृत्य क्षेत्रको हामीले चाहिँ सर्वोच्च व्यक्तिभन्दा केही फरक पर्दैन मलाई।
गर्व छ।
जिउँदो इतिहास त उहाँ हो नि अहिले, उहाँभन्दा माथिका व्यक्तिहरू त अहिले कोही पनि छैन, अरू सबै तलै हुनुहुन्छ भनेपछि प्रथम व्यक्ति उहाँ हो सिनेमा इन्डस्ट्रीको। अहिले हामीले हेर्ने भने नृत्य क्षेत्रको उहाँ हुन् र अहिले चौथो स्थानमा म छु, यहाँनिर म बसिरहेको छु भने भोलि अर्को आउला। यो त मैले अनुसरण गरेर जाने हो, उहाँहरूले देखाउनु भएको बाटोमा मैले एउटा इट्टा मात्रै थप्ने हो।
हो
मैले कहाँ उहाँहरूसँग म कम्पिटिसन गर्न सक्छु र उहाँहरूले बनाएको नाम कहाँ त्यो म त्यहाँ पुग्न सक्छु र उहाँहरूले भोलि के अरे उहाँहरूले त्यो समयमा त्यति दुःख गरिदिनु भयो र आज म यो टेलिभिजनमा आएर बस्न पाएको छु गर्वको साथ।
हो, गर्वका साथ होइन।
मैले यो सिनेमा उहाँहरूले यो क्षेत्र नृत्य क्षेत्रलाई जगेर्ना गरिदिनु भयो र हामी चाहिँ त्यो जगेर्ना गरेको उन्नत एउटा फुलबारीको एउटा उन्नत फुल मात्रै हौँ हामी। त्यसले म त्यो धेरै म घमण्ड भन्ने चिजै ममा छैन।
कति मानिसहरू त्यस्ता देखेको छु मैले होइन, ल है स्टार हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, अग्रजहरू पनि भनिरहेको हुनुहुन्छ नि त, भर्खर भर्खर ग्रोदिङ भइरहेको कलाकारहरू जो कसैलाई पनि हे म त उहाँ जस्तो त पहिल्यै भइसकेँ नि भन्ने त्यस्तो घमण्ड पर्नुभएको मान्छे पनि धेरै देखाएको छु क्या, त्यही भएर मैले सोधेको।
त्यस्तो त्यो कहिले पनि होइन। म कहिले पनि मेरोभन्दा अग्रजको ठाउँमा म कहिले पनि मेरो अग्रजको ठाउँमा म पुग्न सक्दिनँ।
कसैको स्थान कसैले ओगट्नै सक्दैन नि।
किन पुग्न सक्दिनँ भन्नुहुन्छ भने उमेरको हिसाबमा हेर्दा पनि मभन्दा दुई गुणा बढ्ताको उमेरका हुनुहुन्छ। कामको हिसाबमा हेर्ने हो भने उहाँहरू अथाह काम गर्नुभएको व्यक्ति हो होइन। उहाँहरूले देखाएको मैले भने उहाँहरूले देखाउनु भएको एउटा बाटो, गोरेटो बाटोमा उहाँहरूले त्यो दुःख गरेर गोरेटो बनाइदिनु भयो। त्यसमा अरू हाम्रा अरू अध्यक्षहरूले आएर ग्राभेल स्ट्राभेल पिच टिच गर्छौँ अनि बल्ल हामी आएर अहिले बल्ल त्यो पिचलाई अझ क्लिन बनाएर गर्दैछौँ र अब आउने पुस्ताले चाहिँ त्यसमा मजासँग गाडी दौडाउन सक्नुहुन्छ भने।
सङ्घ संस्थामा बसिरहँदाखेरि अलिकति मलाई राजनीतिको पनि कुरा गर्नु मन लाग्यो कि होइन, थोरै राजनीतिसँग कतिको नजिक हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, राजनीतिसँग म एकदम नजिकै छु।
हजुर
यसपालि गएको निर्वाचनमा पनि म आफू समानुपातिकतर्फ उम्मेदवार थिएँ र नेपाल सङ्घीय समाजवादी पार्टीको अहिले केन्द्रीय कार्यवाहक महासचिवमा आसीन छु।
हजुर।
राजनीति
अनि यसरी मिल्छ र तपाईँ यतातिर अध्यक्ष हुनुहुन्छ, यतापट्टि त्यो सम्भव हुँदो रहेछ त्यसरी?
यस्तो छ, राजनीतिक बाटो फरक हो, सिनेमा फरक हो। राजनीतिले चाहिँ हरेक चिजको निकास दिन्छ।
हजुर।
हामीले हरेक चिज राजनीतिकले चाहिँ तपाईँको धर्मदेखि लिएर सिनेमा हरेक चिजको अन्तिम विकल्प भनेको के भन्दा त निकास के भने राजनीति हो होइन। त्यसलाई चाहिँ अनुसरण गरेर मैले अहिले मात्रै म राजनीति गर्न थालेँ होइन, धेरै पहिलादेखि नै म कुनै राजनीतिक दलमा आबद्ध भएर चाहिँ निरन्तर रूपमा आइरहेको हो। त्यस हिसाबले गर्दा अन्तिम विकल्प के भने मैले राजनीतिको माध्यमबाट नेपाली सिनेमालाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ र यसलाई कस्तो राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले घोषणापत्रमा पनि, हाम्रो पार्टीको घोषणापत्रमा पनि सिनेमासँग सम्बन्धित हजुरले हेर्नुभयो भने मेरो पोस्टमा मैले राखेको छु, हाम्रो तपाईँको घोषणापत्रमा नेपाली सिनेमासँग सम्बन्धित कलाकारहरूलाई के गर्नुपर्छ भनेर प्रश्न लेखेर राख्दैछु, घोषणापत्रमै छ त्यो छ।
ए कति राम्रो, त्यो त झन् फाइदा रहेछ, 2 in 1।
हामीले चाहिँ घोषणापत्रमै राखेको छौँ, किनभने अन्तिम विकल्प भने राजनीति, निकास भने राजनीति हो नि।
हजुर
आजको स्थितिमा हेर्नुहोस् न, आजका हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ एउटा निर्णय गर्नाले हरेक चिज परिवर्तन हुन सक्छ, तर तपाईँ हामीले जतिसुकै कोसिस गर्दा पनि हुँदैन।
हजुर हजुर,
अन्तिममा त भोलि हामीले चलचित्र विधेयक पास गर्नुपर्छ, राजनीतिले पास गर्ने हो, दलले पास गर्ने हो नि, हामीले त बनाएर दिने हो, तर हाम्रो बनाए जस्तो त गरेर दिँदैन।
हो त, हो त
भने विकल्प चाहिँ के हो भन्दा त यसको चाहिँ मुख्य ऊ चाहिँ के हुनुपर्ने रहेछ भन्दा त राजनीति रहेछ। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ यताबाट पनि लानुपर्छ भन्ने मैले सोचेर हो।
है, चलाख है हजुर एकदमै।
म चलाक होइन, फेरि हजुरले यसमा राजनीतिक कुरा गऱ्यो भनेर नभन्नु होला।
होइन, यस्तो हजुरको सङ्घ संस्थामा नि, सङ्घ संस्था भन्ने बित्तिकै आउने समस्याहरूलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबको थोरै खालकोहरू हुन्छ नि त, मान्छेमा अपेक्षा भइरहेको हुन्छ। कस्ता कस्ता मुद्दाहरू आउँछन् हजुरको नृत्य सङ्घमा चाहिँ?
हामीसँग प्रायःजसो श्रमिकसँग सम्बन्धित मुद्दाहरू आउँछ, आर्थिकसँग सम्बन्धित मुद्दाहरू आउँछ, कति प्रायः चाहिँ तपाईँको श्रम शोषणसँग सम्बन्धित पनि आउँछन् र कति प्रायः चाहिँ तपाईँको समयसँग सम्बन्धित पनि आउँछ र कति प्रायः फेरि चाहिँ निर्माताज्यूहरूको गुनासो पनि आउँछ।
है
प्रायः जसो धेरैजसो चाहिँ आर्थिकको कुराहरू आउँछ। काम गर्न लानुहुन्छ, पैसा दिनुहुन्न। अहिले रिसेन्टली पनि हाम्रो सहकोषाध्यक्षज्यू हुनुहुन्छ नवराज रिजालज्यू, उहाँको एउटा ठुलो केस चाहिँ अहिले परिरहेछ, निर्माताज्यूले फोन उठाउनुहुन्न। अब के गर्ने त सर, यसलाई कसरी सल्भ गर्ने भन्नुहुन्छ। लगभग लगभग 1.5 लाख रुपियाँ जति चाहिँ, 1.5 लाख 1.75 लाख जति कि हाम्रा डान्सर भाइ बहिनीहरूको दिनुभएको छैन उहाँले। मैले उहाँको नाम लिन चाहन्न, उहाँलाई म यही टेलिभिजन मार्फत पनि भन्छु, तपाईँले यथाशक्य हाम्रा नृत्य कलाकारहरूको बक्यौता चाहिँ चुक्ता गरिदिनु हुन म विनम्रता साथ उहाँलाई अनुरोध पनि गर्दछु, ताकि भोलि कुनै पनि कानुनी झमेला नपरोस्। भने यस्ता मुद्दाहरू धेरै चिज आउँछ हामीसँग। कति प्रायः चाहिँ अब हाम्रो आफ्नै सदस्यहरूको ऋणको विषयमा आउँछन् होइन। भोलि अब चुनावको बेला हुने भएपछि हजुरलाई थाहा छैन, भर्खर हजुर जित्नुभयो, तपाईँलाई बधाई पनि छ, चलचित्र कलाकार सङ्घको केन्द्रीय सदस्य बन्नु तपाईँलाई बधाई पनि छ।
हजुर, म दुईचोटि कार्यकाल बिताइसकेको छु कलाकार सङ्घमा। हजुर,
भने कति धेरै राजनीति हुन्छ, कति धेरै के हुन्छ भन्ने कुरा त्यहाँ प्रष्ट थाहा छैन।
हस्, धन्यवाद। एकदम एकदम
तर हामीले चाहिँ राजनीतिभन्दा बाहिर राखेर चाहिँ यसो गर्नुपर्छ भनेर मैले चाहिँ अहिलेसम्म भनेको छु। र मैले गत निर्वाचनमा म निर्वाचनमा लडिरहँदा पनि मैले कुनै पनि मेरो साथीहरूलाई एउटा सेयर पनि गर भनेर भनिनँ। हाम्रो आफ्नो एउटा ग्रुप हुन्छ, त्यो तपाईँलाई थाहा छ।
हो हो,
ग्रुपमा पनि मैले एउटा पोस्ट पनि मैले हालिनँ। सँगसँगको कुनै पनि मैले तपाईँको त्यहाँनिर तपाईँको ट्याग गरिनँ, किन त्यो मेरो नैतिकताले दिँदैन।
हजुर
म यो यता बेग्लै यो बेग्लै हो है भनेर मैले एकदम विशुद्ध रूपमा त्यहाँनिर मैले बेग्लै राखेको छु। र जतिखेर म नेपाल चलचित्र नृत्य सङ्घको कुर्सीमा बस्छु म विशुद्ध चलचित्रकर्मी, नृत्य निर्देशक र नृत्य सङ्घको अध्यक्ष मात्रै रहन्छु, त्यहाँ कुनै पनि राजनीति हुँदैन।
है, हामीले कर्म गरिसके पछाडि फल प्राप्त होस् भन्ने जसको पनि मनसाय हुन्छ होइन।
हामीले हजुर हजुर
कर्म गरेर फलको आशा नगर त भन्छौँ, तर पनि के गर्ने, यो पापी पेटले मान्दैन। कलाकारहरूको पसिना नओभाउँदै पारिश्रमिक लिएर थोरै एमाउन्टमा घर फर्किँदा पनि धेरै खुसी हुन्छन् र धेरै बिग बजेटको प्रोजेक्टहरूमा काम गरेर वर्षौँसम्म पारिश्रमिक नपाउँदाखेरि यो आइपरेको तनावहरू देखेर कलाकार मात्र होइन, सङ्घका अध्यक्षलाई पनि दिक्क लाग्दो रहेछ।
होइन, यस्तो हो, हामीले के भन्छौँ, हामी श्रमजीवी हौँ, हामी सानो बजारका श्रमजीवी, त्यहीमाथि हामी त्यही माथि फेरि सानो सानो बजारका श्रमजीवी हौँ।
हजुर, आफ्नो कला बेच्ने
हाम्रो मार्केट त्यति धेरै ठुलो भइसकेको छैन र हामीलाई त्यति धेरै पेमेन्ट गर्न सक्ने स्थिति पनि अहिले छैन।
अघि नै आइसकेको छ कुराहरू,
हामी जे चिजमा हामी खुसी हुन्छौँ त्यो चिज दिनुहोस् भनेको हो, होइन?
त्यतिखेरै दिनुहोस् न, त्यही हो।
त्यतिखेर तत्काल दिनुहोस् न, पछि दिने तपाईँले त्यसमा तपाईँको 10,000 थपेर दिने भन्दा आज 2 रुपियाँ छ, त्यसले के हुँदैन।
आज 2 रुपियाँको खाजा छ, भोलि 2 लाख आउँछ भन्दा त 2 रुपियाँ ठुलो हुन्छ। अब यसो गरौँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर हजुर हजुर
बोल्न त धेरै मन थियो, मलाई यो नङको वर्णन अझै गर्न पुगेको छैन है, के गर्नु, अब हेरिराख्नु भएको छ होला, अघि पनि भनिसकेँ, राम्रोसँग देखाइदिनुहोस् भनिसकेँ मैले स्क्रिनमा पनि होइन।
एकदम एकदम हजुर हजुर ल हेर्नुहोस्।
तपाईँ कति धेरै परिश्रमी हुनुहुन्छ, कति धेरै डेलिकेट हुनुहुन्छ होइन, यो नङबाट पनि थाहा हुन्छ क्या। एउटा जिम्मेवारी टिकाउनुपर्छ, जोगाउनुपर्छ।
हजुर हजुर
रूप रङ्ग त सबैले जोगाउँछन्, जोगाउँदैन थाहा छैन, तर जनकबहादुर कार्कीको नङ चाहिँ राम्रोसँग जोगाउनु भएको छ। के भन्न चाहनुहुन्छ? अन्त्यतिर आइसकेछौँ हामी।
यो यस्तो छ, यो मेरो मैले अघि यसको सबै कुरा भनि नै सकेँ।
यो मेरो एउटा परिचय जस्तो भइसक्यो, मेरो परिपूरक भइसक्यो।
हजुर,
यो मैले निरन्तर रूपमा राखिरहेको छु र यसले कसैलाई अप्ठ्यारो पनि, म आफैलाई पनि खासै मलाई अप्ठ्यारो लाग्दैन होइन। त्यस हिसाबले गर्दाखेरि
मसँग ठुलो प्रपर्टी छ दुईवटा औँलामा जस्तो फिल हुन्छ यसलाई, लाग्दैन
होइन, मलाई त्यस्तो लाग्दैन, मेरो प्रपर्टी पनि हो जस्तो मलाई लाग्दैन, मेरो केही हो जस्तो पनि लाग्दैन। मात्र यति हो, अब यो एउटा चिज चाहिँ भएन भने मलाई के छैन के छैन भने जस्तो चाहिँ हुन्छ। अब जाडो महिना भएपछि मलाई त्यो बाइक चलाउने बेलामा भन्नुहुन्छ भने पन्जा नयाँ किनेर काटेर चाहिँ पन्जा पल पारेर लाउनु पर्ने स्थिति हुन्छ र पनि म नङ काट्दिनँ होइन।
है?
यो मेरो एउटा बानी भइसक्यो कि यो मेरो एउटा भनौँ न एउटा दैनिकी। अब जस्तो मान्छेले नङ र मासुको सम्बन्ध भन्छ नि, अब नङ छ मासु छ, कसैको अब कपाल पाल्ने रहर हुन्छ, म फेरि कहिले कपाल पाल्दिनँ होइन।
अच्छा, ओहो,
कसैलाई के पाल्ने, दारी पाल्ने, जुङ्गा पाल्ने हुन्छ नि, त्यो चाहिँ अलिक सहज हो, तर यो चाहिँ अलिकति गाह्रो हो कि जस्तो लागेर मलाई बरु होस् न यो बरु होस् यही चाहिँ राखिदिन्छु भने यसलाई खाना दिनु पर्दैन, लाउनु दिनु पर्दैन, केही गर्नु पर्दैन, होस् भनेर
जोगाउन गाह्रो छ, टिकाउन गाह्रो छ। कस्तो लाग्यो हाम्रो कुराकानी अन्तर्मन, थोरै भनिदिनुहोस् न।
एकदम एकदम खुसी लाग्यो। यहाँसँग लामो समय पछाडि धेरै गहन विषयमा कुरा गर्न पाइयो, आफ्नो क्षेत्रको र आफ्नो पेसासँग सम्बन्धित र केही राजनीतिसँग सम्बन्धित गहन विषयहरूमा छलफल गर्दाखेरि धेरै खुसी लाग्यो।
हजुर, है, रमाइलो लाग्यो।
हजुर, एकदम रमाइलो लाग्यो।
मलाई पनि एकदमै रमाइलो लाग्यो। मेरो कार्यक्रममा आएर यस्तो शोभा बढाइदिनु भयो होइन। जनक बहादुर कार्की आफैमा एकदम गौरव फिल हुन्छ, नाम उच्चारण गर्दाखेरि पनि छाती चौडा हुन्छ। तपाईँले जीवनमा भएका सबै कुराहरू त हामीसँग त सेयर गरि नै हाल्नुभयो। आउँदा दिनहरूमा पनि आफ्नो जीवन सहज तरिका र आफ्नो लक्ष्य होइन, अझै के के लक्ष्य छन् त्यो सबै पुरा गर्दै जानुहोस्, हाम्रो आशीर्वाद छ।
एकदम
फेरि पनि हामी अर्को कार्यक्रममा अवश्य भेटाउनेछौँ।
हजुरलाई र सेभेन स्टार 4K television परिवारलाई सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो विगत र वर्तमान र भविष्यको विषयमा यति धेरै 144औँ भागसम्म, यो 144औँ भागमा आएर मैले चाहिँ मेरो आफ्नो मन्तव्य राख्न दिनुभयो, त्यसको लागि सेभेन स्टार 4K television Suchita Shrestha Rashmi भट्टज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अझ 144 भाग। हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद।
सुनिहाल्नुभयो, कस्तो रमाइलो छ है जिन्दगी जिउन जाने भने। जो धेरै नाच्छ उही धेरै बाँच्छ भन्ने हाम्रो एउटा भनाइका साथसाथै हामी अलिकति शरीर जिउडाल रूप रङ्गलाई जोगाइराख्नको लागि नृत्य निकै नै महत्त्वपूर्ण छ जीवनमा, मानव जीवनमा है। यस्तै यस्तै विषयमा रहेर आगामी कार्यक्रममा पनि म कुरा अवश्य पनि गर्नेछु। आज 144औँ भागमा जनक बहादुर कार्कीलाई पाउँदा हाम्रो सेभेन स्टार 4K television निकै नै गौरवान्वित महसुस गरेको छ। अहिले अब जे जति कुराहरू भइराखेका छन्, व्यक्तिगत कुरा त यस्तै नै हुन्छन्, सबैको चलि नै रहन्छन्। जिन्दगी चल्या छ र त हामी चलिरहेछौँ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।